नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल पनि सक्षम छ भन्ने सन्देश दिने बेला भइसकेको बताउनु भएको छ। शनिबार अमेरिकामा अभ्यासका क्रममा उहाँले आफूहरू विश्वकपका लागि उत्साहित रहेको बताउनु भएको हो। उहाँले करिब 25 दिनदेखि नेपाली टोलीले वेस्ट इन्डिज र अमेरिकामा अभ्यास गरिरहेको भन्दै अब विश्वकपका लागि सबै किसिमले तयार रहेको बताउनुभयो।
लास्ट वान मन्थदेखि 20-25 दिनदेखि बाहिरै छु होइन, र वर्ल्ड कप एकदम क्लोज आइसक्यो। सो त्यो एक्साइटमेन्ट लेभल अझै बढ्दै गइरहेछ। सो पछाडि टिम पनि प्र्याक्टिस गरिरहेछ। सो सबैजना एकदम एक्साइटेड छ। एकदम फ्रुटफुल थियो, स्पेसली सेन्ट भिन्सेन्ट गएर त्यहाँको कन्डिसन बुझ्न पाउन र यहाँ आएर दुईवटा भनौँ न एउटा गेम मात्र भयो, बट स्टिल विकेट बुझ्न पाएँ र त्यहाँको कन्डिसन बुझ्न पाएँ। सो I think त्यो एकदमै इम्पोर्टेन्ट थियो बिफोर वर्ल्ड कप र अहिले चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ जस्तो लाग्छ होइन, फोर्थ अफ जुनको लागि। अझै एक गेम अझै एक्सपोजर पाउँथ्यौँ हामी त्यही विकेटमा खेल्न है, अनि त्यो कन्डिसन बुझ्न अझै चान्सेसहरू पाउँथ्यौँ।
यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले पहिलो खेलका लागि केन्द्रित भएर अभ्यास गरिरहेको बताउनुभयो। उहाँले यसपटक दुईवटा देशमा विश्वकप हुने भएको र सो स्थानहरूको वातावरणमा भिज्न एक महिना अगाडि नै विश्वकप आयोजना हुने देशमा पुगेर अभ्यास जारी राखेको बताउनुभयो। उहाँले नेपाललाई ब्याटिङ र बलिङमा उत्कृष्टता आवश्यक रहेको समेत उल्लेख गर्नुभयो।
The sentiments are pretty good. The morale is high. Yes, you event like this, you will have some ups and downs. But I think at the moment everyone's putting their energy and focus only on the first game. You see over here, hot. So we are used to with this time zones and these conditions now. And like I said, we came in on 6th or 7th of May. I don't remember it exact date right now, but some days in Florida. Then we went to St. Vincent, which was good as well. We got some good games over there too. Coming back in Houston, we played few games against Houston Hurricanes. That was also good.
मुख्य प्रशिक्षक देसाईले नेपाली टिममा सबै किसिमले ब्यालेन्स मिलेको बताउनुभयो। जुन 2बाट अमेरिका र वेस्ट इन्डिजमा टि–२० विश्वकप सुरु हुँदैछ। नेपालको खेल भने जुन 4मा नेदरल्यान्डसँग रहेको छ।